केही दिनअघि लमजुङको भिरपानी सामुदायिक वनमा फेला परेको एक शवको रहस्य प्रहरीले अन्ततः सार्वजनिक गरेको छ। असार 25 गते बिहान बेसीसहर नगरपालिका 1 आकाशी डाँडास्थित सामुदायिक वनमा सडेको अवस्थामा फेला परेका 57 वर्षीय बुद्धिबहादुर बोहराको हत्या उनकै साथीले गरेको अनुसन्धानबाट खुलेको छ।
असार 21 गते बिहान घरबाट निस्किएका बोहरा त्यसपछि सम्पर्कविहीन भएका थिए। 5 दिनको खोजीपछि उनको शव जंगलमा फेला परेको थियो। अनुसन्धानमा खटिएको जिल्ला प्रहरी कार्यालय लमजुङको टोलीले घटनाको एक साताभित्रै हत्याको मुख्य अभियुक्तसम्म पुग्न सफलता पाएको छ। प्रहरीका अनुसार हत्या गर्ने व्यक्ति 30 वर्षीय विजय लामिछाने हुन्। उनी र मृतक बोहरा वर्षौंदेखिका घनिष्ठ साथी थिए। लामिछाने वैदेशिक रोजगारीमा जाने तयारीमा थिए, तर आर्थिक अभावका कारण उनी समस्यामा थिए। सोही आर्थिक कठिनाई र बोहराले लगाएको 2.5 तोला सुनको गरगहनामा लोभिएर लामिछानेले हत्याको योजना बनाएको पाइएको छ।
असार 21 गते दिनभर भोटेउडार क्षेत्रमा सँगै बिताएपछि लामिछानेले नै बोहरालाई घुम्ने बहानामा भिरपानी सामुदायिक वनतर्फ लगेका थिए। सुनसान स्थानको मौका छोपी लामिछानेले चिलाउनेको रुखको हाँगाले प्रहार गरेर बोहराको ज्यान लिएका थिए। हत्यापछि उनले बोहराको घाँटीको सिक्री र औँठी निकालेर फरार भएका थिए।
लुटिएको सुन चितवनको भरतपुरस्थित मौलाकालिका सुनचाँदी पसलका सञ्चालक 43 वर्षीय दीपक विश्वकर्मालाई बिक्री गरेको अनुसन्धानबाट खुलेको छ। 6,44,000 रुपैयाँमा खरिद बिक्री गर्ने सहमति भएको र तत्काल 44,000 रुपैयाँ भुक्तानी लिएको पाइएको छ। प्रहरीले उक्त सुन बरामद गरिसकेको छ।
प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतका अनुसार घटनाको भोलिपल्टै शंकाको घेरामा रहेका लामिछानेले सुरुमा अस्वीकार गरे पनि पछि बयान फेर्दै हत्या स्वीकारेका थिए। पक्राउ परेका दुवै अभियुक्त विरुद्ध कर्तव्य ज्यान र चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको छ। जिल्ला अदालत लमजुङबाट 5 दिनको म्याद थप गरी हाल थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। विश्वासको सम्बन्धमाथि सुनको लोभले निम्त्याएको यो अकल्पनीय घटनाले समाजमा ठूलो तरंग पैदा गरेको छ।
र आफन्तजनहरूबाट खोज तलास हुँदै गर्दा मिति 83 साल 3 महिना 25 गते यो माथि पेन्टिङ डाँडा, यो हाम्रो बेसीसहर नगरपालिका वार्ड नम्बर 1 आकाशे डाँडामाथि भिरपानी सामुदायिक वनमा मृतक लास रहेको भनी निजका आफन्तहरूबाट देखि प्रहरीलाई खबर गरी तत्काल म समेतको टोली घटनास्थलमा गई आवश्यक कानुनी प्रक्रियाहरू पुरा गरी लास पोस्टमार्टमको लागि प्रदेश अस्पताल लमजुङमा ल्याएर राखिएको अवस्था थियो भने 25 गते निज मृतककै श्रीमती बालकुमारी बोहराले घटनाको सम्बन्धमा आवश्यक अनुसन्धान गरी पाऊँ र दोषी उप कारवाही गरी पाऊँ भन्ने किसिमको एउटा जाहेरी प्राप्त भएको र त्यस पश्चात हामीले 27 गते उक्त लासको पोस्टमार्टम प्रक्रिया पुरा गरी मृतकको आफन्तलाई लास जिम्मा लगाएर थप अनुसन्धान प्रक्रियाहरू हामी गर्दैछौँ। सीसी क्यामेरा फुटेजहरू लगायत विभिन्न टेक्निकल एनालाइसिसहरूको आधारमा हामीले यस घटनामा संलग्न भएको हुन सक्ने भन्ने शङ्कामा यो हाम्रो लमजुङ जिल्ला के अरे यो पारी कहाँनिर दोर्दी गाउँपालिका होइन, कहाँनिर छ त्यो? एक ढोके बस्ने वर्ष 30को यो विजय लामिछाने भन्ने व्यक्तिलाई हिजो हामीले पक्राउ गरेर थप अनुसन्धान गर्दै जाँदा निजले उक्त घटनाको सम्बन्धमा सम्पूर्ण विवरणहरू प्रस्तुत गरिसकेपछि र निजकै सोधपुछको क्रममा निजले दिएको सूचनाको आधारमा निजले हाम्रो मृतक बुद्धिबहादुर बोहरालाई कर्तव्य गरी भाग्दाको अवस्थामा भाग्दाको अवस्थामा निज मृतकले लगाउनु भएको सुनको सिक्री र औँठी त्यो हराएको थियो, लासमा त्यो थिएन हामीले घटनास्थलमा पुग्दा गर्दा। त्यसपछि सोधपुछको क्रममा निजले उक्त चिजवस्तुहरू मैले नै निजलाई चाहिँ उक्त जङ्गलमा लिएर गएर हामी एकदम मिल्ने साथी हौँ र उहाँहरू एकदम अत्यन्त मिल्ने कुराहरू यहाँहरूको परिवारजनलाई पनि थाहा छ र उसले भनेपछि हाम्रो बोहराजी जहाँ पनि जान सक्ने, विश्वास गर्न सक्ने व्यक्ति उहाँहरू दुईजनाको बिचको सम्बन्ध देखिन्छ। त्यस कारणले गर्दा उहाँहरू दिनभरि भोटेवडार बसिसकेपछि 21 गते बेलुका 4, 4:15 बजेको समयमा उहाँहरू दुईजना मोटरसाइकल चढेर बेसरतर्फ आउँदै गरेको देखिन्छ। तर निज हराइरहेको व्यक्ति घर जानुहुन्न। उनीहरू त्यही दिन बेलुका यो हजुरको गाईखुरे झरनामा आइसकेपछि त्यहाँबाट पुनः एकछिन चाहिँ त्यहाँका मान्छेहरू पनि भेटघाट गरेर उहाँहरू दुईजना पुनः यही विजय लामिछानेको आग्रहमा उहाँहरू त्यो माथि सिमपानी यो भिरपानी चाहिँ सामुदायिक वनको जङ्गलमा गएको देखिन्छ। र त्यहाँ गइसकेपछि निज अभियुक्तले त्यही जङ्गलमै रहेको त्यो हाम्रो मृतक चाहिँ ढुङ्गामा बसिरहनु भएको, उनीहरू गफ गरिरहेको र त्यही अवसरमा उसले चाहिँ अलिकति पारिवारिक समस्याको कारण, आर्थिक समस्याको कारण मृतकले लगाएको सुनमा अलिकति चाहिँ लोभ राखी उक्त घटना घटाएको देखिन्छ। तत्काल उसको मनमा आएको सोचको कारण उसले तत्कालै त्यो जङ्गलमा रहेको चिलाउनेको रुख हातैले भाँची त्यही काठलाई दाउराको रूपमा प्रयोग गरी निजको कञ्चटमा प्रहार गरी ढालिसकेपछि सिक्री र औँठी लिएको र तत्पश्चात पनि निज अझै मरेको छैन कि भन्ने लाग्दा निजले पुनः त्यो निधार र नाकको भागहरूमा चाहिँ पुनः पटक पटक प्रहार गरी निज चाहिँ तत्काल उक्त घटनास्थलबाट चितवनतर्फ पुगेको हाम्रो प्राविधिक विश्लेषणबाट देखिन्छ र त्यो कुराहरू उसले स्वीकार गरिसकेको अवस्था पनि छ। त्यस कारणले घटनास्थलमा मैले प्रयोग गरेको चिज यो हो भनेको उसले यहाँ जुन भनिराखेको थियो त्यो कुरा घटनास्थलमा पनि देखिन्छ। एउटा चिलाउनेको रुख भाँचिएकै छ। त्यसपछि उसले उसैको बयानको आधारमा मैले उक्त सुन चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 21 पार्वतीपुरमा रहेको यो वर्ष 43 को दीपक विश्वकर्माले सञ्चालन गरेको मौलाकालीका सुनचाँदी पसलमा बिक्री गरेको छु भन्ने हामीलाई प्रारम्भिक सोधपुछको क्रममा दिएको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय लमजुङबाट प्रहरी निरीक्षकको कमानमा चितवन प्रहरी खटिन गरेको थियो र उसले भनेकै स्थानबाट पसलबाट मृतकको शरीरबाट लुटी लगेको सुनको सिक्री र औँठी समेत बरामद भइसकेको अवस्था छ। यस कारणले गर्दा हामीले यो कर्तव्य गरी लुटी लगेको सुन बिना बिल चाहिँ खरिद गर्ने उक्त सुन चाँदी पसलका सञ्चालक दीपक विश्वकर्मा समेतलाई पक्राउ गरी थप आवश्यक अनुसन्धानहरू गरिरहेका छौँ र यस घटनाको सम्बन्धमा आजैबाट लागू हुने गरी, हिजोबाट लागू हुने गरी दिन 5 को सम्मानित जिल्ला अदालतबाट कर्तव्य ज्यान र डाका चोरी, ज्यान सम्बन्धी कसुरको कर्तव्य ज्यान र डाका चोरी मुद्दामा दिन 5 पहिलो पटक दिन 5 म्याद थप भई अनुसन्धान प्रक्रिया अगाडि बढेको बेहोरा म उपस्थित सम्पूर्ण पत्रकारहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। 21 गते।
कास्की प्रहरीले पोखरा महानगरपालिका 25 स्थित सेती गण्डकी नदी किनारबाट अवैध रूपमा नदीजन्य पदार्थ बालुवा उत्खनन गरिरहेको अवस्थामा 3वटा टिप्पर नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार सोमबार राति करिब 10:25 बजे प्राप्त सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको टोलीले बालुवा लोड गरिरहेका टिप्परहरू नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिइएका 3वटै टिप्पर र चालकलाई आवश्यक कारवाहीका लागि पोखरा महानगरपालिकामा बुझाइएको थियो। महानगरपालिकाले प्रत्येक टिप्परलाई रु 15,000का दरले जरिवाना गरी छाडेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरीका अनुसार नियन्त्रणमा परेका सवारी साधन तथा चालकहरू ग 1 क 4471 नम्बरको टिप्पर चालक गोर्खा स्थायी घर भई हाल पोखरा 19 लामाचौर बस्ने 26 वर्षीय सुजन गुरुङ, GAA 0076 नम्बरको टिप्पर चालक रूपन्देही स्थायी घर भई हाल पोखरा 1 सिम्पानी बस्ने 26 वर्षीय विकास घरती, GAA 0124 नम्बरको टिप्पर चालक ओखलढुङ्गा स्थायी घर भई हाल पोखरा 25 याम्दी बस्ने 28 वर्षीय राजु मगर रहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले नदीजन्य पदार्थको अवैध उत्खनन तथा ओसार पसार रोक्न नियमित अनुगमन र कारवाहीलाई निरन्तरता दिइने जनाएको छ।
भगवती युवा क्लब राखु भगवती म्याग्दीको आयोजनामा सुलभ प्रेजेन्ट्स 3x3 खुला पुरुष तथा महिला बास्केटबल प्रतियोगिता हुने भएको छ। प्रतियोगिता आगामी साउन 2 गते पोखरा रङ्गशालास्थित कभर्ड हलमा आयोजना हुने भएको हो। प्रतियोगिताबारे जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा क्लबले सामाजिक चेतना, अनुशासन, गतिशीलता, स्वाभिमान र विकास क्लबको पहिचान भन्ने मूल नारालाई आत्मसात गर्दै पहिलो पटक म्याग्दी बाहिर खेलकुद कार्यक्रम आयोजना गर्न लागि प्रतियोगिता संयोजक सुलभ मल्लले जानकारी दिए।
क्लबले राखु भगवती क्षेत्रमा हरेक वर्ष कोत पूजामा विशेष सहयोग, वडा दशैं मेला सञ्चालन तथा विभिन्न सामाजिक गतिविधिमा सक्रिय भूमिका निर्वाह गर्दै आएको उल्लेख गर्दै पोखरामा आयोजना हुने प्रतियोगिताले खेलमार्फत युवाबीच आपसी भाइचारा, सद्भाव र एकता अभिवृद्धि हुने विश्वास व्यक्त गरेको छ। प्रतियोगितामा पुरुषतर्फ 15 तथा महिलातर्फ 5 टोलीको सहभागिता रहनेछ। तनहुँ, कास्की, म्याग्दी, काठमाडौँ, पर्वत लगायत विभिन्न जिल्लाका खेलाडीहरूले प्रतिस्पर्धामा भाग लिने प्रतियोगिता संयोजक सुलभ मल्लले बताए।
उनका अनुसार पुरुषतर्फ विजेताले 42,222 रुपैयाँ नगदसहित ट्रफी, मेडल र गिफ्ट ह्याम्पर प्राप्त गर्नेछन् भने उपविजेताले 22,222 रुपैयाँ नगद, ट्रफी, मेडल र गिफ्ट ह्याम्पर पाउनेछन्। त्यसैगरी महिलातर्फ विजेताले 25,222 रुपैयाँ तथा उपविजेताले 15,222 रुपैयाँ नगदसहित ट्रफी, मेडल र गिफ्ट ह्याम्पर प्राप्त गर्नेछन्।
प्रतियोगितामा अमित मल्ल एन्ड फ्यामिली युएसएबाट प्रथम पुरस्कार प्रायोजन रहेको छ भने पावर्ड बाई एक्सट्रिम रहेको छ। संयोजक सुलभ मल्लका अनुसार प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न आवश्यक तयारी अन्तिम चरणमा पुगेको छ। पत्रकार सम्मेलनको सञ्चालन सुदीप बाबुले गरेका थिए भने कार्यक्रममा विभिन्न व्यक्तित्व, बास्केटबल सङ्घ र रेफ्रीहरूको समेत सहभागिता रहेको थियो।